नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै यति बेला म विशेष भिडियोको प्रस्तुत गरिरहेको छु। लगातार मैले पञ्च महापुरुष नामक राजयोगको बारेमा तपाईँलाई बताइरहेको छु। राजयोगको यसमा पनि पञ्च महापुरुष यस्तो ऐतिहासिक राजयोग हो। कुण्डलीभरिमा 4,50,000 भन्दा पनि धेरै राजयोगहरू मध्येको छाटिएको अत्यन्तै गनिएको सशक्त र शक्तिशाली राजयोग जो अन्तर्गतमा पर्ने पञ्च महापुरुष नामक राजयोग, त्यसमा पनि 5 प्रकारका राजयोगहरू छन्, 5 खण्डमा छन् र त्यसलाई सम्पादन गर्ने, त्यो ग्रहलाई परिमार्जित गर्ने, सबल बनाउने र त्यस्तो राजयोग बनाउने ग्रह भनेका यहाँ 9वटा ग्रह मध्येमा छाटिएका 5वटा ग्रह छन्। बुध, शुक्र, बृहस्पति, शनि र मङ्गलद्वारा निर्मित हुने यस्ता किसिमका पञ्च महापुरुष राजयोग मध्येमा आज तपाईँलाई बताउने क्रममा छु म तुला लग्नमा। तुला लग्नको कुण्डलीमा तपाईँको जन्म कुण्डली हो, यो राशि कुण्डली होइन। जन्म कुण्डलीमा यदि सामान्य तपाईँले आफैले पनि कुण्डली चिनाटी पनि देखाएर अथवा पल्टाएर हेर्न सक्नुहुन्छ, आफै पनि तपाईँले यो रहस्य पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको कुण्डलीमा 5 प्रकारका मध्येमा यो पञ्च महापुरुष राजयोग मध्येमा कुनै न कुनै प्रकारको एउटा योग बनेको छ कि छैन भन्ने कुरा अवश्य पनि तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। विशेष भिडियो छ, पुरा भिडियोलाई सुन्नुहोला। आदरणीय दर्शक महानुभावहरू, आज तुला लग्नमा, तुला लग्न यस्तो व्यक्तित्व हुन्छ। तुला लग्नको अत्यन्तै सक्रिय, अत्यन्तै बुद्धिजीवी, अत्यन्तै वायु तत्त्व अन्तर्गत पर्ने हुँदा वायु तत्त्व लग्न भएको कारणले गर्दाखेरि वायुको जस्तो वेग, वायुको जस्तो चञ्चलता, वायुको जस्तो तेज, एउटा पवनको जस्तो गति तपाईँ रहन सक्छ। हरेक कार्यमा निपुण, हरेक कार्यमा चतुर्याई र हरेक कार्यमा सतर्कता अपनाउने एउटा राशि जगतको न्यायाधीश मानिन्छ। तुला भनेको जगतको एउटा न्यायको तराजु पनि हो। यसमा ब्यालेन्स बहुत मिलाएर चल्न जानेको हुन्छ यो राशिले। राशि भन्नको अर्थ राशिफलको लागि राशि प्रयोग गरिन्छ भने यहाँ लग्न हुँदाखेरि तुला लग्न, तपाईँको तुला लग्न अथवा तुला राशिको कुरा एउटै हुन्छ। यहाँ जन्म लग्नको कुरा छ। यहाँ जन्म लग्नमा तुला लग्नमा जन्म हुनुहुन्छ भने विशेष तपाईँलाई लग्न स्थानमा बन्न जाने, केन्द्र स्थानमा बन्न जाने, सप्तममा दशममा यो केन्द्र स्थान मानिन्छ लग्न, चतुर्थ सप्तम दशम भनेको। र पञ्च महापुरुष राज्यको परिभाषा के हो त भन्दा कुनै पनि तपाईँको चाहे कुनै पनि लग्न होस्, मेषदेखि लिएर मीनसम्मका 12वटा लग्न मध्ये कुनै पनि लग्न होस्, हरेक लग्नमा कुनै न कुनै यहाँ योग बन्न सक्छ। त्यसको लागि विशेष एउटा सूत्र छ, नियम छ, केन्द्रमा हुनैपर्छ यो, कुनै पनि अन्य भएर भएन, अन्य स्थानमा भएर भएन। यदि केन्द्र स्थानभित्रमा तपाईँका यी 5वटा ग्रहमध्ये बुध, शुक्र, बृहस्पति, शनि र मङ्गल मध्ये कुनै पनि ग्रह चाहे स्वराशिमा होस् चाहे उच्च राशिमा होस्, स्वराशि अथवा उच्च राशिमा, अथवा त्यसमा पनि अंशमा पनि बलवान भएर परम 12देखि 18 अंशको भित्रमा छ भने अति परम पावन अत्यन्तै बलवान हुन्छ। यस्तो अवस्थामा यदि तपाईँका ग्रहहरू बसेका छन् भने त्यसलाई पञ्च महापुरुष नामक राजयोग भनिन्छ। र यसमा ग्रह अनुसार शनिद्वारा शश नामक, शनि यदि स्वराशि अथवा उच्च राशिमा बसेको छ भने शश नामक राजयोग हुन्छ। शुक्रद्वारा बनेको छ भने मालव्य नामक योग बन्छ भने बृहस्पतिद्वारा हंस नामक, मङ्गलद्वारा रुचक नामक र बुधद्वारा भद्र नामक राज्यको निर्माण हुन्छ। यहाँ एउटा भद्र नामक बाहेक अरू तपाईँका 4वटा ग्रह बनेका छन्। यस्तो भाग्यमानी तपाईँको लग्नमा जन्म भएको छ भने अवश्य पनि आफूलाई भाग्यमानी ठान्नुहोस्, खुसी हुनुहोस्। किनकि तुला लग्नमा यस्तो पावर तपाईँलाई यहाँ भनेको छ, चारवटै केन्द्र खाली छैनन्, चारवटै केन्द्रमा ग्रह बसेका छन्। यो विष्णु स्थान हो, विष्णु स्थानमा बसेको ग्रहले 100% तपाईँलाई फल दिनेवाला छन्। र आज यस्तो विशेष योग बनिरहेको छ तपाईँको कुण्डलीमा। लग्न स्थानमा नै शनिदेव उच्चका भएर विराजमान हुनु, शुक्रदेव यहाँ स्वराशिमा हुनु, एउटा शश नामक राजयोग र शुक्रबाट मालव्य नामक दुई दुई प्रकारको योग लग्न स्थानमा नै बनेको छ। लग्न स्थानमा तपाईँको यदि बसेका छन् भने यस्तो किसिमको योग हुन्छ। यस्तो अवस्थामा शनिद्वारा बन्न जाने, शनिद्वारा यहाँ तपाईँका दुईवटा योग बनेका छन्। लग्नमा बसेर पनि शश नामक राजयोग बन्छ। चतुर्थ स्थानमा यहाँ स्वराशिको मकर राशिमा स्वराशिमा भएर बस्दा पनि शश नामक राजयोग बन्छ। यो लग्नमा अथवा यहाँ बसेको एउटा कमन फलादेश हेर्ने भने शश नामक भन्ने बित्तिकै शनिद्वारा शासित, शनिद्वारा निर्मित, शनिद्वारा प्रभावित योग भएको कारणले गर्दा शनिका स्थायी कारक तत्त्वहरूको गुण तपाईँमा ग्रहण गर्ने शक्ति, त्यो क्षमता, ती योग्यता, ती प्रतिभाशाली तत्त्वहरूले तपाईँलाई अत्यन्तै उत्साहित गर्नेछन्। र शनि भन्ने बित्तिकै एउटा जगतको न्यायाधीश, कर्मको फलदाता, अत्यन्तै मेहनती, कर्मठ, सङ्घर्षशील र समाजमा एउटा वरिष्ठ व्यक्ति, समाजको नायकी, नेता, राजनीति क्षेत्रमा तपाईँलाई कुनै पनि नेता पद, मन्त्री पद, रेल मन्त्री, कृषि मन्त्री या कुनै पनि यस्ता मेकानिकल टेक्निकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, विशेष गरेर सिभिल इन्जिनियरिङ अथवा कुनै पनि टेक्निकल इन्जिनियरिङ या कुनै पनि प्रकारको तपाईँको इन्जिनियरिङ क्षेत्रमा वर्चस्व स्थापित हुन सक्छ। शनि ग्रहद्वारा यदि स्वराशिमा शनि लग्नमा अथवा चतुर्थमा छन् भने केही भिन्नता यहाँ के हुन्छ भने भाव विशेष अनुसार लग्नमा बसेर तपाईँको शरीर, रूप, रङ्ग, व्यक्तित्व, प्रभाव, आभा यो कुरालाई अलिकति विशेष बनाइदिन्छ। र यहाँबाट हेरी दृष्टिकोण अनुसारको अलिकति फरक फरक फलादेश हुन्छ। यसको लागि मैले विशेष अलग एउटा मात्र योग बनाएर भन्दा भनौँ आज यहाँ धेरै योगहरूको बारेमा तपाईँलाई बताउनु छ, धेरै किसिमका अर्थ बताउनु छ। त्यस कारणले गर्दा धेरै विस्तारमा जान म सकिनँ, समय अभावको कारणले गर्दा। तपाईँले यदि अलग समय लिएर मसँग जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ भने अवश्य पनि त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। तर अब यहाँ चतुर्थ स्थानमा बन्दै गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, माता, लोक सवारी, तपाईँको एउटा जनसमुदायमा वर्चस्व स्थापित हुनेछ, लोकप्रियतामा वृद्धि हुनेछ भने गृहस्थ सुखले तपाईँलाई युक्त हुन्छ। त्यसमा पनि विशेष गरेर वाहन सम्बन्धी र घर सम्बन्धी, जग्गा जमिनको एउटा भूपति बनाउन सक्ने, जमिनदार बनाउन सक्ने योग हुनसक्छ। आमाको सुख सहयोग सपोर्ट हुनसक्छ। यो विशेष तपाईँलाई यहाँबाट मिल्नेछ। बाँकी धेरै अरू पनि प्रभाव पर्छ। अब म शनिको प्रसङ्ग छोडेर तपाईँलाई लग्नमा बसेको शुक्रको प्रभाव बताउनेछु। शुक्र आफ्नै घरमा तुला राशिमा हुँदै गर्दा तुला लग्नमा, यो लग्न भनेको राशि हुन्छ नि भनेका तुला राशिमा यानि कि तुला लग्नमा शुक्रदेव यहाँ बस्छन् भने मालव्य नामको एउटा पञ्च महापुरुष अन्तर्गतमा पर्ने अत्यन्तै एउटा पावरफुल, सशक्त, शक्तिशाली राजयोग बन्छ। शुक्रद्वारा शासित, शुक्रद्वारा प्रभावित भएको कारणले शुक्रको गुण तपाईँभित्र समावेश हुनेछन्। शुक्रका आशीर्वाद तपाईँलाई मिल्नेछन्। शुक्रद्वारा तपाईँलाई कृपा मिल्नेछ। र शुक्र भनेको कलियुगको सबैभन्दा प्रिय ग्रह, किनकि सौन्दर्य प्रेमी, कला प्रेमी, साहित्य प्रेमी, सफा सुग्घर, ओज तेजले युक्त, त्योभन्दा पनि अझ विशेष के छ भन्दा अहिलेको युगलाई चाहिने एउटा अत्यन्तै सोसल मिडियामा छाइने खालको, लग्जरिज जीवन यापन गर्ने खालको, भाइरल हुने खालको र हजारौँको भिडमा पनि चमक दमक तपाईँको छुट्टै एउटा राजकीय स्तरमा आउने, जीवनलाई हाई लेभल बनाइदिने र गाडी, वाहन, जग्गा, जमिन, भूमि को तपाईँलाई सपोर्ट, एउटा एक्टर बनाइदिन सक्ने, कलासित सम्बन्धित कुनै पनि तपाईँ सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा, अभिनय क्षेत्रमा, फिल्म इन्डस्ट्रीमा तपाईँको वर्चस्व बढ्नेछ। ठुला ठुला हिरो हिरोइनहरू हुनु, ठुला ठुला कलाकार बन्नु, ठुला ठुला इन्जिनियरिङ बन्नु, ठुला ठुला तपाईँको रसायन शास्त्री, तरल पदार्थका अधिपति, विशेष गरेर दुधका विशिष्ट दुधका डेरीहरू, रक्सीका डिलरहरू खोल्न सक्ने या निर्माण गर्न सक्ने, ठुला ठुला गाडी, वाहन, फ्रिज जस्ता इलेक्ट्रोनिक चिजहरूका सोरुम खोल्न सक्ने, cosmetic, beauty parlour, home decoration, सुन्दरताका प्रतीकहरू, वासनामय चिजहरू, इत्र यस्ता सेन्टसित सम्बन्धित, म्यानुफ्याक्चरिङसित सम्बन्धित, त्यसमा पनि लग्जरिज खालकोसित सम्बन्धित र विशेष गरेर महिला जनसमुदायमा चहेतो, महिलाद्वारा प्रिय, पत्नीको सुख, ससुरालीको सुख, विशेष गरेर कुनै पनि आमा समूहहरूबाट तपाईँलाई फाइदा हुन सक्छ। या आमा समूहको तपाईँ अध्यक्ष पनि हुन सक्नुहुन्छ। या विशेष गरेर भन्नुपर्दा एउटा यौनजन्य समस्या, विषय भोग, विषय वासना, काम कला निपुणमा तपाईँलाई गराइदिनेछ। प्रेममा सफलता मिल्नेछ। यदि पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने पनि यसैको विपरीत अपोजिट पक्ष तपाईँले बुझ्नुहोला, किनकि पुरुष जो भए महिलासँग हुन्छ भने महिला भए पुरुषसँग, आफ्नो विपरीत पार्टनरसँग, विपरीत लिङ्गसँग अत्यन्तै सुख सुविधा, आकर्षण, अलिकति रोमान्टिक खालको र कामासक्त यस्तो खालको व्यक्ति तपाईँमा बनाइदिनेछ। बाँकी जीवनमा तपाईँलाई कुनै कुराको सुख सुविधा, भौतिक आय आर्जनको कुरामा केही कमी रहँदैन। यस्तो खालको किसिमको शुक्रले बनाउँछ भने लग्नमा बसेर तपाईँलाई यस्तो सुन्दर व्यक्तित्व गराइदिन्छ कि कामदेव समान बनाइदिन्छन्, चन्द्रमा देव समान बनाइदिन्छन्। जसले तपाईँलाई हेर्छ, जसले तपाईँलाई देख्छ त्यो मोहित हुन्छ। त्यस्तो किसिमको व्यक्तित्व, चुम्बकीय आकर्षण तपाईँभित्र रहन सक्छ र सबैलाई समाजमा तपाईँ आफूतिर आकर्षित गर्न सक्नुहुन्छ। महिलाद्वारा तपाईँलाई धेरैभन्दा धेरै विपरीत लिङ्गबाट सहयोग सपोर्टका अवस्थाहरू पनि मिल्नेछन्। अब यहाँ अर्को योग बनेको छ, त्यस्तै गरेर म धेरै अलि डिटेलमा गइनँ, म तपाईँलाई सारांश बताइरहेको छु, संक्षिप्तमा हाइलाइटमा मात्रै बताइरहेको छु भने शनिदेव मङ्गलद्वारा पनि तपाईँको यहाँ दुई प्रकारको दुई स्थानमा बनेको छ।
एउटा चतुर्थ स्थानमा बसेर तुला लग्नमा चतुर्थ स्थानमा बसेर उच्च राशि मकर राशि मङ्गल देवताको उच्च राशि मानिन्छ र उच्च राशिमा विराजमान हुँदै गर्दा यहाँबाट तपाईँलाई अघि नै शनिमा भने जस्तै गाडी वाहनको सुख, माताको सुख, जमिनदार भूपति प्लटिङका कारोबारहरूबाट तपाईँलाई फाइदा, मङ्गल एउटा शाही सेना, मिलिट्री, ठुला ठुला के भनिन्छ डिएसपी, सिआइडी या क्राइम ब्रान्च यस्ता क्षेत्रमा तपाईँलाई पुलिस विभागमा, आर्मी विभागमा, विशेष कुनै पनि सरकारी क्षेत्रमा र त्योभन्दा अझ कुनै खेल जगत नेतृत्व गर्न सक्ने शक्ति, mechanical engineer, technical engineer, technical repair center, mobile कुनै पनि यस्ता रिपेयरसित सम्बन्धित, म्यानुफ्याक्चरिङसित सम्बन्धित र बिल्डरसित सम्बन्धित, घरसित सम्बन्धित, गृह निर्माणसित सम्बन्धित यस्ता व्यक्तिमा इट्टा, भट्टी, आगो, तत्त्व, जल, पानी यी सबैसित तपाईँलाई यहाँ अत्यन्तै पावरफुल बनाइदिन्छ भने लोकप्रियतामा वृद्धि हुनेछ। अत्यन्तै हिक्मतिलो, अत्यन्तै जाँगरिलो, अत्यन्तै फुर्तिलो, अत्यन्तै पराक्रमी तपाईँलाई बनाइदिनेछन् मङ्गलले, निडर बनाइदिनेछन्, दूरदर्शी, वाक्चातुर्यता, वाद विवादमा प्रिय, लेखक, राइटर यस्तो पनि बनाइदिन सक्छ भने यो एउटा योगा गुरु, योगाभ्यासक, बिहान बिहान जिमको दोकान पसल खोल्न सक्ने, कुनै अस्त्र शस्त्र निर्माता, अस्त्र शस्त्रको विक्रेता यस्तो खालको पनि तपाईँलाई हुनसक्छ। पुलिसका, आर्मीका यस्ता कपडाका ड्रेसहरू पनि तपाईँ बेच्न सक्नुहुन्छ। यस्ता क्षेत्रमा तपाईँलाई यहाँ विशेष फाइदा हुनेछ मङ्गलद्वारा। अनि सप्तममा बन्दै गर्दा कति पक्ष यहाँ आधा 50% तपाईँका कमन फलादेश हुन्छन्, जहाँ बसेर बने पनि मङ्गलका नैसर्गिक जति पनि गुणहरू छन् ती सबैमा तपाईँलाई निपुणता आउनेछ भने साथसाथमा स्थान विशेषको पनि यहाँ प्रभावित हुनेछ। अब सप्तममा बस्दा र चतुर्थमा बस्दा हुने के फरक के छ भने धनी यहाँबाट तपाईँलाई चतुर्थ भाव सम्बन्धी विशेषता थियो भने अब सप्तममा बस्दै गर्दा सप्तम भाव सम्बन्धी विशेषता हुन्छ। यहाँबाट यौनजन्य सुख, वैवाहिक सुख, प्रेमिल सुख र पार्टनर क्षेत्रमा सफलता, समाजबाट हेर्ने तपाईँलाई नजर, साना साना लघु उद्योग, घरेलु उद्योग, कुनै यस्ता निर्माणहरूसित सम्बन्धित कार्यहरूमा तपाईँलाई विशेष फाइदा हुनेछ भने यहाँबाट यात्रा पनि हेरिन्छ, विदेश यात्राहरू या स्थानीय यात्राहरू या सप्लाईका कामहरू, कुनै पनि मार्केटिङका कामहरू जहाँ तपाईँले निरन्तर यात्रा गरिरहनुपर्छ, नयाँ नयाँ चिजहरूसँग तपाईँ जुझिरहनुपर्छ, नयाँ नयाँ चिजको अनुभव गर्नुपर्छ या कुनैलाई गाइडलाइन गर्ने, कुनै विदेशीलाई गाइड बनाएर तपाईँले घुमाउने, यस्ता यस्ता किसिमका कामहरूमा यहाँबाट सफलता मिल्नेछ। बाँकी यहाँबाट हेर्ने दृष्टि र यहाँबाट हेर्ने दृष्टिको पनि यहाँ विशेष फल हुन्छ। तर म आज त्यतापट्टि लागिनँ। अब अर्को योगमा तपाईँलाई बताउनु छ, बृहस्पतिद्वारा बन्न जाने हंस नामक पञ्च महापुरुष एउटा विशिष्ट सबैभन्दा पावरफुल राशि र त्यो पनि दशम स्थानमा कर्म क्षेत्रमा उच्चका भएर विराजमान भएका छन्। उच्च राशिले उच्चै फल प्रदान गर्दछन्। हंस एउटा आफैमा यस्तो महान शब्द हो जुन मोक्षको अधिकारी बनाइदिन्छ। महान ज्ञानी, महान पण्डित, महान दार्शनिक, महान साधु सन्त महन्त, एउटा मठाधीश, मण्डलेश्वर, महामण्डलेश्वर बनाउन सक्ने खालको एउटा योग बृहस्पतिद्वारा यहाँ बन्ने गर्दछ। र विशेष गरेर यसको पहिचान लक्षण के हुन्छ भने तपाईँको शरीर भारी भरकम हुन्छ, तपाईँको हातमा खुट्टामा मत्स्य रेखा हुनसक्छ, कुनै पद्मका रेखा, अङ्कुशका रेखाहरू या यस्ता दिव्य 32 लक्षण मध्येका रेखाहरूले सुसज्जित तपाईँको हात खुट्टा हुनसक्छ। र शरीर तपाईँको मोटो हुन्छ, खाएला जस्तो हेर्दा पनि रहरलाग्दो आकर्षणसितको डम्मको एउटा भुँडी पेट लाए जस्तो खालको हुन्छ भने मादलको जस्तो आवाज हुन्छ, धन धन्द्रो बलियो हुनसक्छ, तर पनि आकर्षण बलियो हुन्छ, व्यक्तित्व विशेष हुन्छ। हर प्रकारका व्यक्तिसँग तपाईँ मिल्न घुलमिल गर्न सक्नुहुन्छ, सबैलाई चित्त बुझाउन सक्नुहुन्छ, जस्तालाई तस्तै भइदिन सक्नुहुन्छ। विशेष तपाईँले गरेका कर्ममा यति सफलता, यति रौनक आउनेछ कि टाढा टाढासम्म, दूर दराजसम्म, देश विदेशसम्म तपाईँको पहुँच एउटा पुग्न सक्छ। तपाईँ आफैमा एउटा ब्रान्ड भएर निस्कन सक्नुहुन्छ। तपाईँले खोलेको कुनै पनि कम्पनी, बिजनेस, व्यवसाय, नोकरी, जागिर, पेसा जे गर्दै हुनुहुन्छ त्यो क्षेत्रलाई चम्काइदिनेछ, महान बनाइदिनेछ, प्रेरक बनाइदिनेछ। महत्त्वाकांक्षीको साथसाथमा एउटा दार्शनिक र सल्लाहकार, समाज सुधारक, कुनै पनि म धार्मिकसित सम्बन्धित, पूजा सामग्रीसित सम्बन्धित, प्रोफेसर, टिचर, वकिल, न्यायाधीश, कानुन मन्त्री, शिक्षा मन्त्री, सांसद, समाजसेवी, सल्लाहकार या उपदेशक या कुनै पनि मठे महामठे मण्डलेश्वर, गुरु पुरोहित, सफल ज्योतिषी, सफल कर्मकाण्डी, सफल पुरोहित या सफल यस्तो कुनै पनि प्रकारका तपाईँका धर्मसित सम्बन्धित जोडिएका, आध्यात्मिकसित सम्बन्धित जोडिएका, कुनै योग गुरु, योग साधन, मेडिटेसनसित सम्बन्धित, मोटिभेसनल स्पिकरसित सम्बन्धित यस्ता कामहरूमा तपाईँलाई विशेष फाइदा यहाँबाट बृहस्पतिले गराउनेछन् र तपाईँद्वारा धेरैजना प्रेरित पनि हुनेछन्। प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुनेछ र तपाईँको सेखापछि, तपाईँको स्वर्ग रोहणपछि पनि दुनियाँले तपाईँका कृत्यलाई, तपाईँको गरेको कार्यलाई या तपाईँले छोडेर गएको कृत्यलाई या तपाईँले उद्घाटन गरेर स्टार्ट गरेर छोडेका विषयवस्तुहरूको लाइन एउटा भिजन बनेर तपाईँको भविष्यमा गएर त्यो पनि अगाडि बढ्न सक्छ। त आदरणीय दर्शक महानुभावहरू, यस्ता यस्ता किसिमका सफलताहरू तपाईँले बृहस्पतिद्वारा यहाँ पाउनुहुनेछ। आजको बसाइमा यति नै। विशेष कुरा के भन्न चाहेँ भन्दा खासै लागिरहेको छ। यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा एउटा मात्र राशिफल मात्र नभएर, सपना फल मात्र नभएर तपाईँलाई अङ्क ज्योतिष, हस्तरेखा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। र जन्मको कुनै पनि ज्योतिषीय सम्बन्धी, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि अवश्य पनि वाट्सएप मार्फत जोडिएर सम्पर्कमा आउन सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।